नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले रोमियो जुलियटको प्रेम कथा लिएर आएको छु। विलियम शेक्सपियरद्वारा लेखिएको रोमियो जुलियट दुई मृदुल प्राणीको अलौकिक प्रेम कथा हो। मध्ययुग र क्यापुलेटको सामन्ती कलह उनीहरूका पूर्वाग्रह, क्रोध र अहंकारहरूबाट पीडित ती दुई प्राणीहरूको कथा आज 400 वर्षपछि पनि उस्तै लोकप्रिय छन्। कथा दुखान्त छ, तर उनीहरूको मृत्युमा प्रेम अझ प्रज्वल र देदीप्यमान छ। यस्तो अमर कृतिको सरल नेपाली भाषामा अनुवाद गर्नुभएको छ अनुवादक श्री शिव रिजालज्यूले। मूल लेखक विलियम शेक्सपियर। सर्वप्रथम लागौं विलियम शेक्सपियरको जानकारीतर्फ। अंग्रेजी साहित्यका महान साहित्यकार विलियम शेक्सपियरको जन्म इस्वी सम्मत 1564 अप्रिल 23 का दिन बेलायतको स्ट्राटफोर्ड अन एभन भन्ने ठाउँमा भएको थियो। अंग्रेजी भाषामा उनको अद्भुत दखल थियो। शेक्सपियरका कृतिहरू यति लोकप्रिय भएको कारण के हो भने उनको कृतिमा साधारण से साधारण मानिसहरूले बोल्ने भाषा पनि प्रयोग भएको पाइन्छ। उनको बाल्यकालबारे धेरै कुरा थाहा नभए पनि उनी सम्भ्रान्त परिवारमा हुर्के बढे। उनका 4 दिदी बहिनी र 3 दाजुभाइ थिए, जसमध्ये को कति समय बाँचे त्यसको लेखाजोखा नै भएन। उनले स्थानीय व्याकरण विद्यालय ग्रामर स्कुलबाट आफ्नो अध्ययन प्रारम्भ गरेका थिए। नाटकमा शेक्सपियरको अत्यन्त रुचि थियो। नाटक लेख्थे, नाटकमा भाग लिन्थे र निर्देशन गर्थे। उनी नाट्य लेखनका साथै अभिनयमा पनि रुचि राख्थे। नाटक मञ्चनको लागि उनले स्थापना गरेको ग्लोबल थिएटर प्रसिद्ध छ। शेक्सपियरले विश्वलाई 154वटा सनेट वा 14 हरफ भएको कविता र 38वटा नाटक दिएका छन्। शेक्सपियरको देहान्त 52 वर्षको अल्पायुमै सन् 1616 अप्रिल 23मा भएको थियो। लागौं कथा रोमियो जुलियटतर्फ। निकै पहिलेको कुरा हो। इटालीको भेरोना भन्ने सहरमा नाम कहलिएकाहरूमध्येबाट दुई परिवार छान्नु पर्दा मत्यग्यू र क्यापुलेट भन्ने खानदानहरूको नाम आउँथ्यो। यिनीहरू चर्चामा आउनुको कारण धन मात्र नभई उनीहरूको व्यवहार पनि थियो। यिनीहरू एक अर्कालाई दुश्मनको रूपमा लिन्थे। खानदानिया छँदै थिए। छुट्टा छुट्टै रजगज पनि चलिरहेको थियो, तर एउटै म्यानमा दुई तरबार नटाए झैं यिनीहरूबीच खुबै हानथाप परिरहन्थ्यो। आपसी मनमुटावले सीमा नागिसकेको थियो र झगडा जति जति पुरानो हुँदै गयो यसले त्यति त्यति गहिरो जरा काट्दै थियो। अब यो झगडा यी दुई परिवारबीच मात्र नभई यिनका नातेदार नातेदार साथी साथीहरूबीच फैलिसकेको थियो। एउटा परिवारमा आउने जाने व्यक्ति अर्को परिवारमा छिर्न समेत पाउँदैनथिए। यतिसम्म कि मत्यग्यू र क्यापुलेटका नोकर नोकर बीच भेटघाट त के, बोलचाल पनि हुँदैन थियो। केही गरी जम्का भेट भइहाले झगडा कि मारकाट चलिहाल्थ्यो। बारम्बार भइरहने आकस्मिक मुठभेट र मारकाटले गर्दा भेरोनाका गल्लीहरूमा छाइरहने शान्ति बेला बेला खलबलिरहन्थ्यो। एक साँझ जमिनदार क्यापुलेट बुढाले एउटा ठूलो भोजको आयोजना गरे, जसमा आपसका शिष्ट भलात्मी महिला पुरुषहरू आमन्त्रित थिए। भोजका नाममा कहलिएका कुलीन महिला पुरुषहरूको खुइँचो थियो। सबैलाई पालै पालो गरी स्वागत गरिँदै थियो। यसै भोजमा रोमियोले मन पराएकी केटी रोजलिन पनि सरिक हुने थिइन्, जुन कुरा रोमियोले पहिला नै थाहा पाइसकेको थियो। रोजलिन भनेपछि रोमियो हुरुक्कै हुन्थ्यो। हुन त उसले प्रेमको प्रस्ताव नराखेको पनि होइन, तर रोजलिनले त्यसको कुनै वास्ता नै गरेकी थिएनन्। एकतर्फी प्रेममा परेको रोमियोलाई रोजलिन क्यापुलेटको घरमा आएको मौका छोपेर भेट्न जान मन लाग्यो। तर अफसोच, त्यहाँ जान उसलाई निमन्त्रणा थिएन, किनभने ऊ मत्यग्यू परिवारको छोरा थियो। त्यहाँ जानु उसको लागि अति खतरायुक्त थियो। क्यापुलेट पक्षका कसैले उसलाई देख्यो भने मात्र पनि उत्पात परिहाल्नेमा कुनै शंका थिएन। रोमियो एक्लै थिएन, उसको पीर मर्का बुझिदिने उसका साथीहरू थिए। रोमियोले झेल्दै गरेको समस्या वेनभोलियोले तुरन्तै बुझिहाल्यो। रोमियोलाई सल्लाह दिँदै भन्यो, मुकुण्डो लगाएर बुढा क्यापुलेटले आयोजना गरेको रात्रिभोजमा जाउँ। त्यस समयमा इटालीमा कपडाको नरम मुकुण्डो लगाएर कुनै निमन्त्रित भोजमा जानु एउटा सामान्य संस्कार थियो। बेनभोलियाले रोमियोलाई जिस्कँदै भन्यो, भोजमा रोजलिनलाई देखे पनि अरू सुन्दरीहरूको बीचमा रोजलिनलाई हाँसको बथानका कागको रूपमा पाउनेछौ। यसको मतलब रोमियोका मिल्ने साथीहरू रोमियोले त्यसरी रोजलिनप्रति मरिमेटेको पटक्कै मन पराउँदैनथिए। रोजलिन भन्दा पनि राम्री सुन्दरी त्यहाँ आउलान् भन्ने कुरामा रोमियोलाई एक रत्ती पनि विश्वास थिएन। ऊ खालि रोजलिनको लागि मात्र मरिमेटिरहन्थ्यो।
ऊ एउटा अति नै भावुक प्रेमी थियो। रोजलिनको यादमा उसले निकै रात नसुती बिताएको थियो। कैयौं दिन कतै एक्लै भौतारिएर बिताएको थियो। रोजलिन भने जहिले पनि उसलाई तिरस्कार मात्र गरिरहन्थिन्। रोमियोले राखेको प्रस्तावप्रति रोजलिनले कुनै मतलब नै राखेकी थिएनन्। मानौ रोमियो कुनै केटा नै थिएन र उसको प्रेम प्रेम नै थिएन। यस्ता कुराहरूले गर्दा वेनभोलियो लगायत रोमियोका अरू साथीहरूको पनि चित्त दुखेको थियो। वेनभोलियो रोमियोले अरू पनि राम्रा केटीहरू यस दुनियाँमा छन् भन्ने कुरा थाहा पाओस् भन्ने चाहन्थ्यो। यसकारण रोमियोलाई अनेक जुक्तिले बचाउनु र नयाँ दुनियाँ देखाउनु वेनभोलियोको उद्देश्य थियो। त्यसकै उपज थियो तिनीहरूको त्यो मुकुण्डो लगाएर क्यापुलेटको भोजमा जाने योजना। रोमियो, वेनभोलियो र तिनीहरूका अर्को मिल्ने साथी मर्कुसियो योजना मुताबिक भेष बदलेर भोज भइरहेको घरमा पुगे। बुढा क्यापुलेटलाई त्यो चक्करबारे के थाहा? सबैलाई स्वागत गर्ने काममा यी तीनजनालाई पनि भित्र जान र राम्रा राम्रा र राम्रा भन्दा राम्रा केटीहरू छानेर तिनका कम्मर समाई समाई नाच्नु भनी जिस्काए। बुढालाई यी तन्नेरी युवा देखेर छन जिस्कन मन लाग्यो र थप्दै भन्यो, जवान हुँदा म पनि यस्तै गरी मुकुण्डो लगाएर राम्री भन्दा राम्री महिलाको बीचमा गएर ठट्टा रमाइलो गर्थे नि गाँठे। केटाहरू भित्र छिरेका मात्र के थिए, नाच्न पो थालिहाले। रोमियो भने केही समयमा नै टक्क अडिएर उभियो। उसका आँखाहरू तिरमिराए। पर नाच्दै गरेकी एउटी सुन्दरीको अति नै मोहनी लगाउने अनुहार देखेर ऊ हेरेको हेरे भयो। उसलाई लाग्यो यो धपधपी बलिरहेको अनुहार त्यस साँझमा वरिपरि जलिरहेका दीपकहरूलाई उज्यालो भनेको कस्तो हुनुपर्छ सिकाइरहेको थियो। उसले सोच्यो, कुनै एउटा कालो मान्छेको घाँटीमा पहिरेका अति चमकदार महँगो गहना झैं उसको सुन्दरताले सारा रातलाई छाया पारिरहेको थियो। त्यो सुन्दरता कुनै मूल्य र उपयोगिता भन्दा निकै माथि र सम्पूर्ण पृथ्वीको लागि नै एउटा अमूल्य सृजनाको रूपमा भएको अभाव रोमियोले पायो। त्यति मात्र नभई उसलाई लाग्यो कुनै एउटा हिउँ जस्तै सेतो परेवा काखहरूबीच नाच्दै थिइन् र अरूलाई पनि शोभायमान बनाउँदै थिइन्। बिचरा रोमियो यो कुरा सोची मात्र रहेको थिएन, ऊ फुसफुसाई पनि रहेको थियो। न त उसलाई उसको कुरा कसैले सुनिरहेको नै थाहा थियो। बुढा क्यापुलेटको भतिजा टिबल्टको कानमा ती फुसफुसाएका ध्वनिहरू पुग्न नपाउँदै उसले यो रोमियोकै आवाज हो भन्ने ठान्यो र उपद्रो मचाउन सुरु गरिहाल्यो। मध्यग्यू परिवारको कुनै सदस्य यसरी भेष बदलेर क्यापुलेटको भोजमा आउनु उसका लागि एउटा ठूलो अपमान थियो। टिबल्ट निकै रिसाएर रोमियोलाई मारौंलाई झैं गरी झम्ट्यो, तर पाको क्यापुलेटले त्यसो हुन दिएनन्। जे भए पनि उसले रोमियोलाई एउटा पाहुनाको रूपमा लिए। रोमियो एउटा भलात्मी केटो हो जस्तो लाग्यो उसलाई। वास्तवमा भन्नुपर्दा सारा भेरोना सहरका मानिस रोमियोको राम्रो चरित्रबाट परिचित थिए। यो कुरा बुढा क्यापुलेटलाई राम्ररी थाहा थियो। काकाको अगाडि आफ्नो केही नचल्ने थाहा पाएपछि टिबल्ट आफैलाई सम्हाल्न बाध्य भयो। तैपनि त्यस अपमानको बदला कुनै दिन महँगो पर्ने धम्की रोमियोलाई दिन भने छाडेन। यसरी क्यापुलेट र मध्यग्यू परिवार बीचको वैमनस्यता रगत भएर नसा नसामा बग्दै गइरहेको थियो र नजानिँदै यसको शिकार दोस्रो पुस्ता भइरहेका थिए। नाचगान सिद्धियो। रोमियोको मनभित्र चलिरहेको उथलपुथल भने जस्ताको तस्तै रह्यो। उसले आफ्ना आँखा घुमाएर ती सुन्दरी उभिएको ठाउँतिर दृष्टि लगायो। मुकुण्डले गर्दा उसलाई निकै सजिलो भइरहेको थियो, किनभने टिबल्ट बाहेक प्रत्यक्ष रूपमा उसलाई कसैले पनि चिन्न सकिरहेका थिएनन्। त्यसरी उभिएर हेरिरहनु उसले मूर्खता ठान्यो र मौका परिस्थितिको फाइदा उठाउँदै ऊ त्यही ठाउँमा पुग्यो जहाँ ती सुन्दरी उभिरहेको थिइन् र अति आदरपूर्वक तिनको हात समायो अनि कुरा अगाडि बढाउँदै भन्यो, मैले यो पवित्र मन्दिरलाई छोएर अशुद्ध त पारिन। म यो सुन्दर मन्दिरको लजालु भक्त हुँ र यदि छुँदा पाप लाग्ने हो भने म मुहाई खाएर प्रायश्चित गर्न चाहन्छु। त्यति सजिलै कसैको फन्दामा परिहाल्ने केटी थिएनन् ती सुन्दरी। कुरामा कुरा मिलाउँदै उत्तर दिँदै भनिन्, ए असल भक्त, तिम्रो श्राद्ध र भक्ति अति नै मिजासिलो रहेछ। तिमीलाई थाहा छैन, कुनै मन्दिरमा गएर देवी देवताको हात पाउ स्पर्श गर्न पाइन्छ, वरदान माग्न पाइन्छ, तर मुहाई खान भने कहिल्यै पाइन्न। रोमियोले भुइँमा कुरा खस्न नदिई उत्तर दियो, किन? देवी देवताका ओठ हुँदैनन् र जस्तो उनलाई माया गर्न चाहने भक्तहरूका हुन्छन्। सुन्दरी राम्री मात्र थिएनन्, बाठी पनि थिइन्। उत्तर दिँदै उनले भनिन्, किन नहुनु, ओठ सबैका हुन्छन्, तर भजन गाउनका लागि मात्र। यसरी जथाभावी मुहाई खान चाहिँ अवश्य नै होइन। रोमियो चुप बस्न सकेन र सुन्दरीको आशय बुझेर आफ्नो मनको कुरा पोख्यो। त्यसो भए मेरो मनको कुरा बुझ, मेरो प्रेम स्वीकार।
यस्तै गरी विभिन्न छेडछाड गर्दै वार्तालाप चल्दै थियो। ती सुन्दरीलाई कसैले आएर उनकी आमाले उनलाई बोलाइरहेको सुनाए। रोमियोको आँखा सुन्दरी सँगसँगै तानियो। केही समयको पछिको दृष्टिपछि उसले थाहा पाए कि त्यो सुन्दरी अरू कोही नभएर जुलियट पो रहेछ, बुढा क्यापुलेटको छोरी। र अहिले बुढी क्यापुलेट जुलियटलाई केही सम्झाउँदै थिइन्। उसले राम्ररी हेर्यो बुढी क्यापुलेटलाई। त्यो उमेरमा पनि उनी झलमल बलिरहेकी थिइन्। सायद उनकै रूपमा जुलियट पनि बनिएकी होली, उसले सोच्यो। यस्तै के सोच्दै थियो, उसलाई केही कतै नमिलेको जस्तो लाग्यो, किनभने ऊ मध्यग्यू परिवारको सन्तान थियो र जुलियट उसको खानदानी दुश्मनको छोरी, जसलाई उसले नजानिँदै आफ्नो मन दिइसकेको थियो। दुश्मन नै भए पनि एकचोटि मन दिइसकेपछि पछि हट्नु आफूबाट आफै पराजित हुनु हो, उसले सोच्यो। उसको मुटु निकै बेरसम्म बेगले चल्यो। एउटा ज्वारभाटा फुट्दै थियो जसले उसको आउने जिन्दगीको नक्सा बदल्दै थियो। रोमियो जे परे पनि प्रेमको प्रस्ताव राख्ने पक्षमा पुग्छ र आफ्नो मन काबुमा राखिरहन्छ। जुलियटलाई पनि केही बेरमा नै थाहा भयो कि त्यो केटा जो उनीसँग केही छिन अघि मात्र कुरा गर्दै थियो अरू कोही नभएर रोमियो नै थियो। रोमियो मत्यग्यू परिवारको एउटै मात्र सन्तान थियो र मत्यग्यू परिवार उनको परिवारको खानदानी दुश्मन थियो। यो सबै थाहा पाएपछि जुलियटको मुटुले ढ्याङ्ग्रो ठोक्यो। उनले रोमियोलाई यति चाँडै मन दिइसकेकी थिइन् कि उनको लागि त्यो फिर्ता लिनु आफ्नो बसको कुरा थिएन। उनको आफ्नै मनले आफूलाई जित्दै थियो। उनले गरेको प्रेम पारिवारिक रूपले अवैधानिक प्रेम थियो। प्रेम गर्नु, त्यो पनि खानदानी दुश्मनलाई, जुलियटको एक मनले यस्तै प्रश्न गरिरह्यो। अन्त कतै नपाएर त्यस्तो ठाउँमा गएर अल्झिनु पर्ने मन उनलाई खिन्नता लागिरह्यो। परिवार उनको लागि एउटा डर, इज्जत र बन्देज भएर आयो, तर प्रेमले यी सबै तोड्न लागेको देखेर कता कता उनलाई डर पनि लाग्दै थियो। रात निकै बितिसकेकोले रोमियो र उसका साथीहरू भोजबाट घरतिर जान निस्किए, तर बीच बाटोबाट नै रोमियोले कतैतिर कुलेलाम ठोकेको कुरा ती साथीहरूलाई निकै बेरपछि मात्र थाहा भयो। सजिलै आफ्नो मन अरूलाई थपक्क दिएर जानु रोमियोको बसमा थिएन। त्यसैले जुलियटको घर पछाडिको बगैँचाको पर्खाल फुत्त नाग्दै रोमियो भित्र पस्यो। उसका आँखाहरू झ्यालतिर घुमे। संयोग थियो, उसले आफूलाई जुलियटको कोठाको झ्याल मुनि पायो। केही छिनमै जुलियट झ्यालमा देखा परिन्। उनी खुला आकाशतिर हेरेर केही सोच्दै र गुनगुनाउँदै थिइन्। रोमियोलाई झ्यालमा उभिरहेकी जुलियट पूर्व क्षितिजबाट उदाइरहेको सूर्य झैं तेजिलो लाग्यो। जुलियटको अगाडि बगैँचा माथिको आकाशमा देखिएको चन्द्रमा निकै फेका र रोगी जस्तो देखिन्थ्यो। रोमियोले मनमा नै सोच्यो, चन्द्रमालाई पनि ईर्ष्यालु बनाउने तेज छ जुलियटको। यतिकैमा जुलियट आफ्नो गालामा हात लगाएर खुला आकाशमा हेरेर कुरा गर्दै थिइन् मनमा नै। रोमियोले यो सबै हेरिरहेको थियो र सोच्दै थियो, जुलियटको हातको पन्जा हुन पाएको भए, त्यसरी गलामा टाँसिएर बस्न पाएको भए कति मजा लुट्न सकिन्थ्यो होला। रोमियोको मनमा नै चढेको यो रंगले जुलियटलाई पनि छोएछ कि क्या हो। उनी बोल्न पो लागिन् र भनिन्, हे भगवान, यो के हुँदैछ? रोमियोको कानमा यी जुलियटका मुखरित ध्वनिहरू एउटा संगीतको लहर भएर गुन्जिन थाल्यो। ऊ चुप बस्न सकेन, किनभने त्यो शब्दरूपी संगीतले उसको शरीरभरि निकै झन्झनाहट उत्पन्न गर्यो र ऊ बोल्न लाग्यो, कति मिठो छ उसको स्वर, जति सुने पनि सुनौ सुनौ लाग्ने। आहा, कति राम्री छे जुलियट, मानव स्वर्गबाट भर्खरै मात्र यस लोकमा ओर्लिएकी परी जस्ती। उस्तै हुतिहाराको के तागत, जुलियटको त्यो दिव्य अनुहार हेरिरहन वैशालु प्रेमीहरू मूर्छित हुन के बेर। जुलियटलाई के थाहा, उनलाई कसैले हेरिरहेको थियो र उनले बोलेको नजिकैबाट सुनिरहेको थियो। अझ त्यस रातको घटनाले गर्दा उनले आफूले आफैलाई हराएको अनुभव गर्दै थिइन्। बिचरी लाजले गलेकी थिइन्, डरले आत्तिएकी थिइन् र मन अति चञ्चल भइरहेको थियो। रोमियोलाई सम्झिँदै केही बोली पनि रहेकी थिइन्। भाग्यमानी रोमियो त्यही सुन्दै थियो। जुलियट सुनाउँदै थिइन् मनको कुरा अन्जानमा, कस्तो चर्को नाम तिम्रो रोमियो, तिमी कहाँ छौ होला यतिखेर? तिमीलाई थाहा छ, तिमीले मलाई पाउन तिम्रो जात परिवार त्याग्नुपर्छ, सक्छौ? तर वास्तवमा भन्ने हो भने तिमी मेरो प्रेमी हौ, यो नै तिम्रो नाम हो र जात पनि। अब अरू नाम र जात केही पनि हुन सक्दैन तिम्रो। म पनि तिम्रो प्रेमिका भएर आफ्नो नाम र जात बिर्सन चाहन्छु। यति कुरा सुनिसकेपछि रोमियो देखा परिहालेको भए हुन्थ्यो, तर उसलाई अझै त्यो मधुर आवाज सुन्न मन लागिरह्यो र त्यसै उभिरह्यो। जुलियट आफू एक्लै त होला नि भनी ठान्दै गुनगुनाउँदै रही। फेरि पनि उनले रोमियोको नाम रोमियो नभइदिए हुन्थ्यो, ऊ मत्यग्यू नभएर अरू नै परिवारको भइदिए हुन्थ्यो भन्दै रहिन् र थपिन्, नाम मात्रै त हो नि, गुलाबलाई अरू नै नामले बोलाए पनि उसको सुन्दरतामा कुनै परिवर्तन आउँछ र? उनी अरू पनि बोल्दै थिइन्। उनको कुराको सार रोमियोलाई अर्कै नाम र थर भइदिनका लागि आग्रह थियो।
रोमियोले यसरी जुलियटले आफूसँग आफै गरिरहेको मनोवाद सुन्दा सुन्दै आफूलाई नै अनियन्त्रित भएको पत्तै नपाई जुलियटको संवेदना र प्रेमले भरिएको मनोवादलाई संवादमा परिणत गर्दै भन्यो, तिम्रा शब्दहरू मेरा लागि वचन भए। मलाई तिम्रो प्रेमी मात्र भन। म यसलाई नयाँ जन्म मान्नेछु र मेरो बितेको जीवन बिर्सिनेछु। रातको सन्नाटामा त्यति नजिकैबाट आएको कुनै छोरा मान्छेको आवाजले जुलियट झस्कन्छे। सुरुमा त उनलाई ठम्याउन निकै गाह्रो हुन्छ। त्यो बगैँचामा छाएको निष्पट्ट अन्धकारले उनलाई पहिले नै धोका दिइसकेको थियो, किनभने रोमियोले त्यहाँ उभिएर उनको मन अघि नै पढिसकेको उनलाई थाहा नै थिएन। त्यो रात स्वयंले पनि एउटा नयाँ संवेग र हलचल ल्याइरहेको थियो जुलियटको मनमा। रोमियो अझै बोल्दै थियो। जुलियटले केही समयमा नै पत्ता लगाइहालिन् कि त्यो आवाज अरू कसैको नभएर रोमियोको नै थियो, जो उनको मनभरि चलिरहेको भुमरीको कारण पनि थियो। अब झन एउटा अर्को आपद खनियो जुलियटमाथि, कसैले देख्यो भने। रोमियोलाई पनि यस आपदबाट बचाउन मेरो घरको कुनै मान्छेले तिमी यसरी यहाँ राति हुँदो मलाई भेट्न आएको देख्यो भने तिम्रो ज्यान जान सक्छ भनिन्। रोमियो त्यसरी आत्तिँदै गरेकी जुलियटलाई आफ्नो सुन्याइपनको उत्तर प्रेम भरिएको शब्दहरूमा दिँदै भन्यो, मलाई ज्यानको कुनै परवाह छैन, तिम्रो आँखाको हेराइ मेरो लागि तिम्रो आफन्तको तरबारभन्दा 20 गुणा चहकिलो र धारिलो लाग्छ। त्यसैले तिमी मलाई प्रेमले हेर, म तिनीहरूको तरबार खप्न सक्छु, तर तिमीले मलाई तिरस्कार गरेको भने खप्न सक्दिन। मलाई आफूले मन परेको मानिसबाट घृणित र उनको मायाबाट वञ्चित भएर जीवन बिताउन भन्दा त मर्नु जाति लाग्छ। तिमी बिना बाँच्नको कुनै अर्थ नै छैन। यो सब सुनेपछि जुलियटले निकै प्रश्नहरूको जवाफ पाइन् र मायाले कम्पित स्वरहरूमा रोमियोलाई सोधिन्, कसरी आयो? तिमीलाई कसले भन्यो यही हो मेरो कोठा र म यसरी छटपटाइरहेकी थिएँ भनेर? रोमियोले एउटा विजयी खेलाडी झैँ उन्मादको स्वरमा उत्तर दिँदै भन्यो, तिम्रै प्रेमले डोरायो। मलाई तिमीसम्म पुग्न कुन बाटो जानुपर्छ थाहा थिएन, तर जब मैले तिमीलाई मनमा नै सोधेँ तिमीले नै मलाई यहाँसम्म ल्यायौ। लाजले लतपत बिचरी जुलियटका गाला राताम्य भए। रातले गर्दा रोमियोले यो भने देख्न पाएन, तर रोमियोले आफ्नो मनको कुरा सबै थाहा पाएको कुरा चाहिँ जुलियटलाई पक्का भयो। र अर्को कुरा उनलाई के पनि थाहा भयो भने रोमियो उनीतिर उतिकै खिचिएको थियो जतिको उनी रोमियोप्रति थिइन्। अब मायाको प्रस्ताव राखिरहनुको कुनै औचित्य नै थिएन, न त लुकाउनुको पनि। अब एकचोटि बोलिसकेका शब्दहरू फर्काउनु कसैको बसमा थिएन। सम्भव हुँदो हो त त्यसो पनि गर्ने थिए होला, किनभने पहिलोचोटि प्रस्ताव राख्दा र बोल्दा जुन मजा र आनन्द आउँछ, यस्तो आनन्द विरलै हुन्छ जिन्दगीमा। जुलियट स्वभावले एउटी केटी थिइन्, त्यसैले रोमियोसँग त्यसरी एक्कासी नजिकिएकोमा उनलाई कता कता केही नियमहरूको पालना नगरेको जस्तो लागिरहेको थियो। उनलाई राम्ररी थाहा थियो अरू केटीहरू कसरी आफ्ना प्रेमीलाई शास्ति दिई दिई आफ्नो बसमा पार्छन्। पहिला त ती आफ्ना प्रेमीहरूदेखि अलिअलि टाढिए जस्तो बहाना गर्छन्, त्यसपछि बेला बेलामा रिसाउँदै नचाहिएको कुरामा पनि बहस गर्न सुरु गर्छन्। सुरुमा त प्रेम प्रस्ताव ठाडै अस्वीकार गर्छन्, मै हुँ भन्ने बहाना पनि गर्छन् र लाज मान्दै नदेखेको जस्तो पनि गर्छन्। उनीहरू चाहन्छन् उनीहरूका प्रेमीले उनीहरूलाई कुनै अमूल्य वस्तुको रूपमा ग्रहण गरून् र त्यो ग्रहण गर्नुभन्दा अगाडि अमूल्य वस्तु पाउन निकै कसरत गर्नुपर्छ भन्ने महसुस पनि गरून्। जुलियटलाई अझै थाहा थियो कि त्यस्ता केटीहरू आफ्नो मूल्य बढाउन आफ्ना प्रेमीहरूलाई तडपाइरहन्छन्, तर जुलियटलाई त्यस्ता साधारण खालका केटीहरूको दर्जामा राख्नु पाप हो। त्यस्ता नक्कली बकमफुसे कुराहरू न त उनलाई बनाउन आउँथ्यो, न त त्यस्तो गर्न समय नै पाइन्। उनले रोमियोलाई मन पराएको कुरा उनले रोमियोलाई भन्नुभन्दा पूर्व नै रोमियोले थाहा पाइसकेको थियो। उनले सपनामा पनि सोचेकी थिएनन् कि त्यसरी प्रेममा परिन्छ भनेर। जुलियटले रोमियोलाई उसले केही समय अघि सुनेका सबै कुराहरू साँचो भएको बताइन् र उनको पवित्र मायामा शङ्का नगर्न भनिन्। जुलियट साँच्चीकैमा अरू प्रेमिका भन्दा निकै भिन्न थिइन्। उनलाई कुरा लुकाउनु र अरूको भावनासँग खेल्नु गलत काम गर्नु हो भन्ने कुरा थाहा थियो। कुरै कुराको सिलसिलामा रोमियोलाई छोटो समयमा नै सम्बन्ध अगाडि बढिसकेको कुरालाई हल्का रूपले नलिन अनुरोध पनि गरिन्। रोमियोले पनि जुलियट अरू केटीहरूभन्दा भिन्न रूप र आचरण दुवैमा सक्कली र अब्बल दर्जाको केटीको रूपमा पाइसकेको थियो। त्यो रात नै त्यस्तै थियो जसले तिनीहरू दुवैजनालाई यति छिटो नजिक गरायो। उनीहरू दुवैले सोचे। उनीहरू दुवैलाई थाहा थियो कि यसरी एक्कासी नजिकिन कुनै नयाँ किशोर प्रेमीहरूका लागि, त्यो पनि जुलियट जस्ती केटीको लागि त झन मर्यादित थिएन। तैपनि आफ्नो प्रेम पवित्र भएकोमा उनीहरू दुवैलाई कुनै धक लागिरहेको थिएन। स्वभाव र जन्म दुवैले जुलियट एउटा केटी थिए। दुवैले जुलियट एउटा केटी थिइन्।
सामाजिक मर्यादा पालन गर्नुपर्दछ भन्ने उनलाई थाहा थियो। त्यसैले रोमियोलाई छुट्टिने बेलामा पनि उनलाई मर्यादाहीन केटीको रूपमा नलिन आग्रह गरिन्। रोमियोले उसको मनमा जुलियटको चरित्रप्रति एक रति पनि शंका नरहेको कुराको कसम खायो। जुलियटलाई एक मनले त आनन्द लागिरहेको थियो, तर त्यसरी भगवान नै भाकेर कसम खाइरहेको रोमियोलाई पाएपछि उनलाई अलि गल्ती गरेको जस्तो लाग्यो र भगवानकै कसम खाइहाल्नु पर्थ्यो त भन्दै रोमियोलाई हकारिन्। दुवैजनालाई थाहा भइसकेको थियो कि जे जे भइरहेको थियो त्यो सबै पूर्व योजना बिना नै भइरहेको थियो। दुवैको मन आफै खुल्दै थियो। जति खुल्दै थियो त्यति नै माया बढ्दै थियो। मानव युग युगदेखि छुट्टिएका प्रेमीहरू त्यस रात रात भेट्दै थिए, त्यस रात मात्र भेट्दै थिए। रोमियोले निकै आँट गरेर जुलियटको पनि मन खोतल्दै थियो, जुन जुलियटले तुरुन्तै बुझिहालिन् र भनिन् कि उसले केही समय अघि जे जे सुनेको थियो त्यो सबै साँचो थियो। उनले एकान्त सम्झेर भनेका ती शब्दहरू नै उनको प्रस्तावको रूपमा लिन भनिन्। जुलियटले हाँसो गर्दै थपिन् कि यदि ती एकचोटि भनिसकेका शब्दहरू फर्काएर फेरि फेरि त्यस्तै भावनामा बोलिरहन पाए कति आनन्द हुने थियो। जुलियटको विचारमा त्यसरी स्वत भित्री मनबाट आएको पहिलोचोटि प्रस्फुटित बाचा नै सबैभन्दा बलियो बाचा हुन्छ। फेरि पनि थप्दै भनिन्, तिमी प्रतिको मेरो माया महासागर जस्तै फराकिलो र गहिरो छ। त्यसैगरी मायाप्रीतिको वार्तालाप चलिरहेको थियो जब जुलियटको धाई आमा बुढी जो जुलियटसँगैको कोठामा सुत्दथे, उनले जुलियटलाई सुत्न बोलाइन्। रात निकै बितिसकेको थियो। बुढी धाई आमा कुनै पनि बेला त्यहाँ जुलियटलाई खोज्दै आउन सक्थिन्। बुढी धाई आमा आउनु अघि नै जुलियटले रोमियोलाई हतार हतारमा भनिन्, यदि तिम्रो प्रेम साँच्चीकै सही हो भने र तिमीले राखेको प्रेमको प्रस्ताव साँच्चै नै सही हो भने भोलि बिहानको लगन हेरेर कुन दिन र समय उपयुक्त हुन्छ सोको जानकारी मैले पठाउने मानिसको हात पठाउनु। उनले जाँदा जाँदै भनिन् कि रोमियो जस्तो केटा श्रीमान पाउनु उनको लागि एउटा भाग्यको कुरा हुनेछ। यसरी प्रत्येक पल फरक फरक तर झन झन नयाँ नयाँ घटनाको संकेतहरू र सम्भावना लिएर आइरहेको थियो। कुराहरू चल्दै थियो। जुलियटलाई धेरै पटक बुढी धाई आमा बोलाउँदै थिइन्। जुलियट कहिले रोमियोतिर हेर्दै कहिले बुढी धाई आमातिर हेर्दै दगुर्दै गरिरहेकी थिइन्। उनलाई अब रोमियो जाँदैछ भन्ने चिन्ताले पनि उत्तिकै सताइरहेको थियो, जतिको रोमियोलाई त्यहाँ उभिएको कसैले देख्छ कि भन्ने डर पनि थियो। बिचरी जुलियट गोली लागेको चरी झैँ यताउता उफ्री मात्र रहेकी थिइन्। रोमियो बिचरा पनि छुट्टिने समय आएको थाहा पाएर निकै विचलित जस्तो देखिन्थ्यो। गुटमा आफ्नो पोथीसँग बास बसिरहेको भालेलाई जति गाह्रो हुन्छ, गुट छाडेर आधा रातमा निस्कन त्योभन्दा पनि गाह्रो भइरहेको थियो रोमियोलाई। तैपनि छुट्टिन परिहाल्यो। एक आपसलाई मायाले हेर्दै र बाँकी रात राम्ररी बिताउन इच्छाउँदै एक अर्काबाट छुट्टिए, तर केही समयको लागि मात्र। झिसमिसे उज्यालोले रातलाई बिदा दिँदै थियो। जतिखेर यी दुई प्रेमी छुट्टिँदै थिए, रोमियोको मनमा निकै थरीका कुरा खेल्दै थियो। उसलाई घर गएर सुत्न पटक्कै मन लागेन। त्यसैले पादरी लरेन्सलाई भेट्न सिधै चर्चतिर लाग्यो। आखिर विवाहको कुरा थियो। लरेन्स चर्चको नजिकै एउटा घरमा बस्दथे। लरेन्स अति असल र धार्मिक स्वभावका मान्छे थिए। रोमियो त्यहाँ पुग्नुभन्दा अगाडि नै उनी उठेर नुहाई धुवाई सिद्धाई जप ध्यान गर्दै थिए। रोमियोलाई त्यस हालतमा त्यस समयमा देख्ने बित्तिकै लरेन्सले थाहा पाइहाले कि रोमियो सारा रात सुतेको छैन। लरेन्सलाई रोमियोको आनीबानी सबै थाहा थियो। त्यसैले अधवैसी उमेरका प्रेमीलाई पर्ने पीर रोमियोलाई परेको होला भन्ने ठाने उनले। लरेन्सको सोचाइ एकदमै ठिक थियो, किनभने रोमियोको पीर एउटा प्रेमीको पीर थियो। तर रोमियोको पीरको कारण रोजलिन नै होली भन्ने लरेन्सको सोचाइ भने मिलेन। जब रोमियोले उसको र जुलियट बीचको नयाँ सम्बन्ध र योजनाको बारेमा सुनाउँदै र यसमा सम्पूर्ण सहयोगको लागि लरेन्सलाई अनुरोध गर्यो, तब मात्र लरेन्स तीन छक्क परे। सुरुमा त उनलाई पत्याउन नै गाह्रो भयो, किनभने कसैको जिन्दगीमा यसरी परिवर्तन आएको लरेन्सलाई थाहा थिएन। उसलाई पहिल्यैदेखि थाहा थियो कि रोमियोले रोजलिनलाई पाउन निकै दुःख खपेको र रोजलिनले रोमियोलाई तडपाई राखेको कुरा। लरेन्सले आखिर आलाकाचा युवक युवतीको माया मनमा होइन आँखामा हुँदो रहेछ भन्ने कुरा सम्झेर चुप लागे। रोमियोले लरेन्सलाई विश्वास दिलाउन आफ्नो भयभरको कथा सुनाए। रोजलिनसँगको कथा त लरेन्सलाई कण्ठस्थै आउँथ्यो, तर जुलियटसँगको रोमियोको पहिलो भेटमा नै भएको प्रेम र एक दिन पनि बित्न नपाउँदै विवाहको कुरा, यी सब कुराले लरेन्सलाई आश्चर्य पारिरहेको थियो। रोमियोको मनोदशा बुझ्दा लरेन्सलाई कुरा साँच्ची नै सही जस्तो लाग्यो। त्योभन्दा पनि बढी लरेन्सको मनमा अर्को आशाको पालुवा पलायो। त्यो के भने जुलियट र रोमियो बीच भइरहेको सम्बन्ध जुन वैवाहिक नातामा परिणत हुने स्वरमा थियो, जो सफल भएमा मत्यग्यू र क्यापुलेट दुवै परिवारबीच रहेको वैमनस्यताको खाडल पूर्ण सकिन्थ्यो। लरेन्स दुवै पक्षका हितैषी थिए, दुवै मत्यग्यू र क्यापुलेट।
लरेन्सका साथी थिए र ती दुई साथीहरूबीच भइरहेको झैझगडाले सबभन्दा दुखित लरेन्स नै भएका थिए। हुन त लरेन्सले लाख कोसिस गरेका हुन् झगडा मिलाउन, तर सकेका थिएनन्। यो एक्कासी आइपरेको अवसरलाई लरेन्सले होसियारीपूर्वक प्रयोग गर्ने निदो गरे। यसो त लरेन्स र रोमियो बीचको मित्रता पहिलेदेखि नै जमेको थियो। लरेन्सले पूर्ण सहयोगको आश्वासन दिए र विवाहको साइत पनि त्यही दिनको निक्लियो। शुभ काममा किन अबेर भने झैं साइत पनि त्यही दिनको जुरेछ। संयोग पो थियो कि रोमियोलाई पनि त्यसरी हुन गइरहेको विवाहले पहिलेदेखिका समस्या सुल्झाउने कुराको विश्वास थियो। रोमियो खुसीले थामी नसक्नु भयो। जुलियटले पनि एकैछिनमा विवाहको साइत त्यही दिन जुरेको खबर पाइहाली। योजना मुताबिक जुलियटले आफ्नो एकजना विश्वासिलो पात्र उनकै घरमा काम गर्ने आइमाई पादरी लरेन्स कहाँ पठाएकी थिइन्। रोमियोले उसलाई सबै भावी योजना र त्यसै दिन जुरेको विवाहको साइतको खबर पठाएको थियो। जुलियट त्यहाँ आइपुग्दा बिहान भइसकेको थियो। लरेन्सले दुवैजनाको हात एक अर्कामाथि राखेर विवाहको मन्त्र पढ्दै गए र भगवानतिर हात जोडेर त्यस विवाहको लागि आशीर्वाद दिन र तिनको रक्षा गर्न प्रार्थना गरे। लरेन्स अति खुसी देखिन्थे, कारण पहिलेदेखि नै रहेको क्यापुलेट र मत्युग्यू बीचको वैमनस्यताको पर्खाल भत्काउन उनको प्रयास बिस्तारै अगाडि बढ्दै थियो। विवाह केही बेरमै सिद्धिहाल्यो। जुलियट रोमियोलाई राति त्यही बगैँचामा जहाँ अघिल्लो रात ऊ आएको थियो आउनु भन्दै तुरुन्तै त्यहाँबाट बिदा लिई आफ्नो घरतिर लागिहालिन्। त्यो दिन बिताउन जुलियटलाई निकै धौधौ पर्यो। कुनै एउटा बालकलाई कुनै चाडभन्दा अगाडिको रात बिताउन धौधौ परे झैँ जुलियटलाई भइरहेको थियो। उनी अब दुलही भइसकेकी थिइन् र आफ्नो दुलालाई पहिलो रातको लागि पर्खिरहेकी थिइन्। उनको मनमा बितिरहेको कुरा कि त रोमियोलाई थाहा थियो कि त ऊ आफैलाई नै थाहा थियो। कुरो त्यही दिन दिउँसोको थियो। भेरोनाको एउटा गल्लीमा रोमियोको साथीहरू बेनेभोलिया र मर्कुसियोको जम्काभेट टिल्बर्ट र उसका साथीसँग भयो। टिल्बर्टको दिमाग अघिल्लो रातिदेखि नै ताती राखेको थियो। उसलाई रोमियो लगायत ती दुईले भेष बदलेर कुनै निम्ता बिना नै उसको काकाको घरमा आएकोमा अति रिस उठिरहेको थियो। त्यतिखेर नै उसले मारौला जस्तो गरेकै हो, तर उसको काकाले रोकेर पो। भेट भएको मात्र के थियो। टिल्बर्टले न्यु खोज्न सुरु गरिहाल्यो र मर्कुसियोलाई हेप्दै अबदेखि रोमियोसँग नहिट भनेर धम्कायो। मर्कुसियो बलियो र जोसिलो थियो र रिस पनि टिल्बर्टको भन्दा केही कम थिएन। उसले पनि जवाफ दिइहाल्यो। दुवैजना आगो ओकल्दै थिए। घम्साघम्सी पर्न थालि नै सकेको थियो। बेनेभोलियाले दुवैजनालाई शान्त बनाउन प्रयास गर्दै थियो। अब खालि हानाहान हुन मात्र बाँकी थियो। रोमियो त्यति नै खेर त्यहाँ आइपुगिहाल्यो। रोमियोलाई देखेपछि त टिल्बर्ट झन क्रोधित भएर रोमियोतिरै खनिन थाल्यो। नराम्रा शब्दहरूले गाली गर्न सुरु गर्यो। रोमियो झगडा गर्ने खालको मान्छे थिएन, त्यसैले जसरी भए पनि कुरा सल्टाउनतिर कोसिस गर्दै थियो। त्यसमा पनि टिल्बर्ट अरू कोही नभएर जुलियटको काकाको छोरो थियो। त्यसैले जुलियटको लागि भने पनि सहनै पर्छ भन्ने सोचाइ राखिरह्यो। वास्तवमा भन्नुपर्दा रोमियो झगडालु स्वभाव भएको केटो नै थिएन। क्यापुलेट र उसको खानदान बीचको झगडाको बारेमा न त उसलाई सम्पूर्ण ज्ञान नै थियो। जुलियटसँग भेट भएपछि त उसलाई क्यापुलेट भन्ने शब्द सुन्दा मात्रै पनि भित्रैदेखि आनन्द आउँथ्यो। जुलियटसँग जोडिएर आउने सबै चिज उसको लागि प्यारो लाग्न थालिसकेको थियो। ऊ एउटा सहनशील र बुद्धिमान केटा मात्र नभई एउटा पक्का प्रेमी पनि भइसकेको थियो र प्रेमले नै सम्पूर्ण चिजलाई हेर्न थालिसकेको थियो। त्यसैले उसले टिल्बर्टलाई अति आदरार्थी शब्दहरू प्रयोग गर्दै सम्झाउने कोसिस गरिरहेको थियो। यसो गर्दा उसको मनमा कता कता आनन्द भइरहेको थियो, किनभने ऊ जुलियटको दाईसँग बोलिरहेको थियो। टिल्बर्ट भने रोमियोलाई अति घृणित रूपले हेर्दथ्यो र उसको बोलीहरू उसका हेराइ जस्तै क्रूर थिए। उसको लागि कोही मत्यग्यू भएर जन्मनु भनेको क्यापुलेटसँग दुश्मनी कमाउनु थियो। टिल्बर्टलाई यसरी रोमियो नचिकिँदै कुरा गरिरहेकामा झन रिस उठ्यो र ढाँट पछाडि लुकाइराखेको तरबार निकाली शब्दको सीमा तोड्यो। टिल्बर्टले यसरी रोमियोमाथि गरेको ललकारले मर्कुसियोको रिसले पनि सीमा तोड्यो। उसलाई रोमियोको आन्तरिक कुरा केही पनि थाहा थिएन, किनभने गएको मध्यरातपछि त्यतिखेर मात्र तिनीहरूको भेट भएको थियो। यसबीचमा रोमियो निकै अगाडि बढिसकेको थियो, जुन उसका साथीहरूलाई केही पनि थाहा थिएन। मर्कुसियोलाई रोमियो त्यसरी टिल्बर्टको अगाडि नरमपनामा प्रस्तुत भइरहेकोमा खेद पनि लागिरहेको थियो। अर्को कुरा, टिल्बर्ट पक्षले आफ्ना साथीहरूलाई हेपेको देख्दा उसलाई आफ्नो बहादुरीको घमण्ड जागेर आयो र टिल्बर्टलाई ललकार्दै तागत भए मसँग झगडा गर्न आइज भन्दै अगाडि बढ्यो। टिल्बर्टलाई न्यु मात्र चाहिएको थियो। ऊ मर्कुसियातिर छम्टिहाल्यो र दुईजना बीच लडाईँ सुरु भइहाल्यो। दुर्भाग्यवश मर्कुसियो भुइँमा लड्यो र रोमियो र बेनेभोलियो बचाउन दौडदा दौडदै टिल्बर्टको प्रहारबाट मर्कुसियोको ज्यान गयो।
रोमियोलाई त्यो भने खपि नसक्नु भयो, किनभने मर्कुसियोको मृत्यु आफ्नै कारणले गर्दा भएको हो भन्ने भावनाले रोमियोलाई पोल्यो। ऊ चुप लागेर बस्न सकेन, त्यसैले टिल्बर्टमाथि खनियो र दुई टुक्रा पारेर भुइँमा लडाइदियो। यसरी दिउँसै सहरको मध्य भागमा घटेको यस्तो दुखद घटनाले सबैको ध्यान त्यतैतिर खिच्यो। मान्छेहरू एकछिनमै जम्मा भइहाले। जमिनदार क्यापुलेट आफ्नो बुढी र भारदार सहित त्यस ठाउँमा आउँदा नआउँदै जमिनदार मतग्यू पनि आफ्नो बुढी र भारदार सहित आइपुगिसकेका थिए। भेरोना सहरका मेयर जो नाताले मर्कुसियोको आफन्त पर्थे, हस्याङ फस्याङ गर्दै त्यहाँ आइपुगे। बिचरा मेयरले निकै प्रशासनिक झन्झट खप्नु परिरहेको थियो यी दुई कथाकथित प्रख्यात परिवारको कारणले गर्दा। तर यसपालिको घटना भने अति नै संवेदनशील थियो। त्यसैले दोषी उप कडाभन्दा कडा कारवाही गर्ने अठोटले मेयर जुर्मराइरहेका थिए। बेनेभोलियालाई, जो यो सबै घटना हेरिरहेको थियो, बोलाएर मेयरले सविस्तार भन्न अराए। बेनेभोलियाले सकभर रोमियोलाई बचाउन कोसिस गर्दै भएको र उसले देखेको सबै कुरा अति पीडाले भरिएको स्वरमा सुनायो। त्यस्तो भर्खरको भतिजो गुमाएकी बुढी क्यापुलेटलाई खपि नसक्नु भएको थियो। बुढी जङ्गिएर त्यस घटनाको दोषी पक्षलाई कडाभन्दा कडा कारवाही गर्न जोड गरिन् र बेनेभोलियाको कुरामा सत्यता नभएको दोष पनि लगाइन्। बुढीले बेनेभोलियालाई रोमियोको मिल्ने साथी र मतग्यू पक्षको भएकोले रोमियोको गल्ती छोपेको भन्ने आरोप पनि लगाइन् र रोमियोलाई कडाभन्दा कडा कारवाही गर्न पनि भनिन्। बुढी क्यापुलेटलाई के थाहा, त्यही दिन बिहानदेखि नै रोमियो उनको ज्वाइँ भइसकेको कुरा। अर्कोतिर भने रोमियोकी आमा मेयरसँग आफ्नो छोरालाई माफी दिन अनुरोध गर्दै थिइन्। रोमियोले टिल्बर्टलाई मारे तापनि कानुनी रूपले कुनै गल्ती नै गरेको थिएन, किनभने टिल्बर्टले मर्कुसियोलाई पहिला मारेर कानुनको उल्लङ्घन गरिसकेको थियो र खास गरी हत्यारालाई मार्नु कानुनको सेवा गर्नु हो भनी बुढीले आफ्नो विचार अगाडि सारिन्। मेयरलाई यी दुवै बुढीका संवेदनाले छोएन र सबै चीजको अध्ययनपछि आफ्नो फैसला सुनायो, रोमियोलाई सहर निकाला। दुलै भएको केही समय नबित्दै बिचरी जुलियट त्यो घटनाले अति मर्माहत भइन्। उनलाई सुरुमा त रोमियो पनि त्यस्तो गर्न सक्छ भन्ने कुरामा विश्वास भएन, तर केही बेर सोचेपछि भर्खरै सुरु भएको उनको र रोमियोको नयाँ सम्बन्ध छुटेर जाने निश्चित देखिन्। रोमियोको हातबाट टिल्बर्टको मृत्यु भएको खबरको यकिन हुनासाथ उनलाई रोमियोप्रति निकै रिस उठ्यो र रोमियोलाई गाली गर्न थालिन्। उनको विचारमा रोमियो हेर्दा राम्रो तर विषालु सर्प जस्तै अवगुणी जस्तो लाग्यो। तर त्यति सोच्न पाउँदा नपाउँदै उनको मनमा रोमियोप्रति मायाको लहर उठ्न थालिहाल्यो। रोमियो बाँचेकोमा उनको मन शान्त भयो। टिल्बर्ट मरेकोमा दुःख त छँदै थियो, तर रोमियोलाई सहर निकाला गरेको खबरले उनलाई झन दुखित तुल्यायो। उनका आँखाबाट बगेका आँसुहरू दुईतिर बराबर तरिकाले बाँडिए, तर टिल्बर्ट मरेको दुःखद खबरमा शोक भएर र अर्को आधा रोमियोलाई सदाको लागि गरिएको सहर निकालाको फैसलामा पीडा भएर। केही समयको मानसिक उथलपुथलपछि उनलाई टिल्बर्टको मृत्युको खबरभन्दा रोमियोको लागि सुनाइएको सहर निकालाले निष्ठुरी फैसला भारी लाग्यो। रोमियोको लागि सुनाइएको सहर निकालाको निष्ठुरी फैसला भारी लाग्यो। त्यो डरलाग्दो र विभत्स झगडापछि रोमियो लरेन्सको घरमा लुक्न पुग्यो। त्यहाँ उसले केही समयपछि मेयरले गरेको फैसला पनि सुन्यो। फैसलाले उसलाई निकै चोट पुर्यायो। उसको लागि त्यो फैसला मृत्युदण्ड भन्दा पनि चर्को लाग्यो। उसको लागि विश्व भनेको भेरोना सहर थियो र जुलियटबाट छुट्टिएर कतै एक्लै बस्नु उसले सहन सक्ने कुरै थिएन। उसले लरेन्सलाई आफ्नो पीर सुनाउँदै उसको स्वर्ग भनेको जुलियटसँग बस्नु र उनीबाट अलग्गिएर बस्नु नर्क बराबर हुने बतायो। लरेन्सले रोमियोलाई निकै सम्झाउन कोसिस गर्यो, तर रोमियोले एक रति पनि सुनेन। बरु एउटा बहुलाएको प्रेमी झैँ छाती पिट्दै कपाल लुच्दै भुइँमा पसार पर्यो र भन्दै गयो कि जुलियटबाट अलग्गिएर बस्नुभन्दा त मर्न चाहन्छु। यतिकैमा जुलियटले पठाएकी एकजना आइमाई रोमियोको हालत बुझ्न त्यही बेला नै आइपुग्छे। रोमियो केही समय शान्त भयो। त्यही मौका छोपेर लरेन्सले रोमियोलाई सम्झाउन सुरु गरे। सुरुमा उसले त्यस्तो लाछीपन देखाएर बालक झैँ रोएकोमा रोमियोलाई गाली गरे र सम्झाउँदै भने, ल भइगयो, तिमीले टिल्बर्टलाई मार्यौ, अब तिमीले जति नकारे पनि ऊ फर्केर आउनेवाला छैन। तर अर्को कुरा के ख्याल राख भने तिमीले आफूलाई मार्यौ भने अर्को एकजनालाई पनि मार्नेछौ, त्यो हो जुलियट। एउटा बहादुर मान्छे भनेको मैनबत्ती जस्तै सिधा अविचलित भएर जिन्दगी बाँचिरहनुपर्छ र अरूलाई पनि बाँच्ने आशा दिइराख्नुपर्छ। सम्झाउने क्रममा लरेन्स अगाडि बोल्दै गए, तिमीलाई कानुनले त एक किसिमले माफी दिएको छ, किनभने कसैको ज्यान लिने मानिसलाई सहर निकाला गर्नु भनेको माफी दिनु बराबर हो। ल सोच त, टिल्बर्टले यदि तिमीलाई चाहिँ छिनाएको भए जुलियटको के हालत हुन्थ्यो? जे भइराखेको छ र हुँदै गइरहेको छ त्यसलाई स्वीकार गर र खुसी हुन सिक। सबभन्दा खुसीको कुरा त तिम्रो जुलियट जिउँदैछिन्।
अब तिमी उनको पति पनि भइसकेका छौ। लरेन्सले औँलाइदिएको नयाँ जिम्मेवारीले रोमियोलाई केही सान्त्वना पाए जस्तै भयो। केही आशा र भरोसाको अंकुरा उनको मनमा पलायो र अबदेखि कहिल्यै पनि आवेगमा आएर कुनै पनि निर्णय नगर्ने दृढ विश्वास पनि लियो। जब उसले आफूलाई निकै शान्त भएको पायो, तब उसले जुलियटले पठाएकी आइमाईसँग ऊ त्यसै रात जुलियटको कोठामा आउने र भोलिपल्टको सबेरै बिहानमा भेरोना छोडेर मन्तुवा सहर, भेरोनाको सबभन्दा नजिकमा रहेको सहर जाने कुराको सन्देश जुलियटलाई भन्न अनुरोध गर्यो। लरेन्स र रोमियोको सल्लाह अनुसार रोमियो त्यो दिन कुरेर बसिरहनु पर्ने भयो, जुन दिन उसको र जुलियटको बाबुआमाले उनीहरू बीचको सम्बन्धको बारेमा सुन्नेछन् र त्यस सम्बन्धलाई मान्न बाध्य हुनेछन् र दुई परिवारबीच चलिरहेको झगडा अन्त्य हुनेछ, जसले गर्दा मेयरले पनि रोमियोलाई माफ गर्नेछन् र फेरि रोमियो आफ्नो जुलियटसँग भेरोनामै बस्न पाउनेछन्। यिनै आशाहरू थिए लोरेन्सको मनमा पनि र यिनै भए योजनाहरू पनि। लरेन्सले देखाइरहेको बाटोले रोमियोलाई निकै हौसला बढाइरहेको थियो। योजना मुताबिक लरेन्सले भेरोनामा घट्ने मत्यग्यू र क्यापुलेट परिवारसँग सम्बन्धित घटनाको बारेमा एक एक गरी रोमियोलाई पत्रचार गर्नुपर्ने भयो। पूर्व निर्धारित योजना अनुसार रोमियो जुलियटलाई भेट्न उनको कोठातिर लाग्यो। ऊ त्यहाँ त्यसरी नै गयो जसरी अघिल्लो रात गएको थियो र केही समयमा नै उसले आफूलाई जुलियटको कोठाभित्र पायो। त्यो रात खुसी, उमङ्ग र यौवनले मातेर बित्यो। त्यसरी अद्भुत आनन्द र आपसमा बेरिएर देखिएका सपनामा बित्दै गइरहेको रात, त्यसको दिउँसो घटेको अकल्पनीय दुखद घटना र आउँदो दिन हुन गइरहेको बिछोडको कल्पनाले गर्दा बेला बेलामा झस्किरहेको थियो। जति बिहान हुँदै गयो त्यति नै तिनीहरू नरमाइलो मान्दै थिए। बिहानीको खबर गाइरहेका चराहरूको गीत लाख कोसिस गर्दा पनि थामिएन। जुलियटलाई एउटा ठूलो पीर पर्दै थियो। केही समयपछि चराका गीतहरूले उनलाई तर्साउन थाले। पूर्वबाट झिसमिसे बिहानी एउटा तितो सत्य बोकेर उनीहरूको जीवनमा आउँदै थियो। यसरी झुल्कने बिहानीले आशा ल्याउनु पर्ने थियो, उल्टो निराशा छाइरहेको थियो बिचरा ती नव दम्पति जोडीहरूमा। जति गाह्रो भए पनि रोमियोले जुलियटसँग बिदा माग्यो र जाँदा जाँदै प्रत्येक दिन प्रत्येक घण्टा एक एकवटा पत्र लेखी पठाउने बाचा पनि गर्यो। रोमियो तल बगैँचामा पुगिसकेको थियो। उसले एक अन्तिम नजर जुलियटतिर हेर्यो। यो दृश्यले जुलियटको मनमा चसक्क घोच्यो। सायद अब कहिले भेट नहुने पो हो कि भन्ने शङ्काले जुलियट काँपिन्। त्यहाँ उभिएर मृत्यु कुर्नुभन्दा उज्यालो हुनुभन्दा पहिला नै भेरोनाको सिमाना पार गर्नुपर्ने पीर र बाध्यताले रोमियो केही समयमै बिलायो। जुलियटलाई एउटा शून्यता र रिक्तताले फेरि घेर्यो। सुखका दिनहरू काट्न नपाउँदै बिचरा प्रेमीहरूका दुःखका दिन सुरु हुँदै थिए। सायद भावीले त्यस्तै लेखिदिएको थियो होला। रोमियोले भेरोना छोडेको केही दिन पनि भएको थिएन। बुढा क्यापुलेटले जुलियटको विवाहको लागि केटाको कुरा चलाइहाले। बुढालाई के थाहा जुलियट रोमियोको अर्धाङ्गिनी भइसकेको कुरा। जुलियटलाई भनेर कुरा चलाइएको केटो काउन्ट प्यारिस थिए। उनी एउटा जवान भद्र कुलीन परिवारको साहसी छोरा थिए। साँच्चीकै भन्नुपर्दा उनी जुलियटका लागि अति नै सुहाउने व्यक्तित्व भएका वर थिए। सायद रोमियोसँग प्यारिस भन्दा पहिला भेट नभएको भए कुरा अर्कै हुने थियो होला, तर रोमियोको अगाडि प्यारिसको व्यक्तित्व फिक्का भयो। जुलियट अब रोमियो बाहेक अरू कसैको पनि हुन सक्दैनथे। जुलियट यसरी एक्कासी आएको विवाहको प्रस्तावबाट विचलित भइन्। कुरा टार्नको लागि आफू अझै विवाह योग्य नभइसकेको कुरा राखिन्। केही दिन अघि मात्रै घटेको टिलबाटको दुखान्त मृत्युलाई सम्झाएर त्यस्तो शोकमय घडीमा विवाह गर्न उनको आत्माले नदिने कुरा आफ्नो बुबालाई भनिन्। त्यस्तो घडीमा विवाह गर्दा टिलबर्टको आत्मालाई ठेस पुग्ने र अरू जोरीपारीले पनि खिसी उडाउने सम्भावनाको बार लगाइन्। तर कडा स्वभाव भएका बुढा क्यापुलेटको अगाडि उनको केही लागेन। जुलियटलाई आफ्नो विवाह रोमियोसँग भइसकेको कुरा उनको बुबालाई भन्न आँट आएन, त्यसैले त्यो कुरा निस्कनै पाएन। बुढा क्यापुलेटलाई जुलियटले राखेको सबै कुराहरू बहाना मात्र लाग्यो र कुनै वास्ता राखेनन्। बरु झन झोक्किएर विवाहको लागि तयार रहन जुलियटलाई भने। कुनै पूर्व सूचना बिना नै जुलियटको विवाह पहिला नै तय भइसकेको रहेछ। त्यही हप्ताको बिहिबार विवाहको लगन परेकोले र प्यारिस जस्तो योग्य केटाले जुलियटलाई स्वीकार गरेकोले बुढा क्यापुलेट सबै निर्णय आफैले नै गरेका थिए। प्यारिस जस्तो ज्वाइँ पाउनु उनलाई खुसीको कुरा थियो। त्यसैका लागि लागि परेका थिए बुढा क्यापुलेट। जुलियटले राखेको विरोधलाई एउटी लजालु केटीको स्वभाव बानीको रूपमा लिए उनका अभिभावकले र जुलियटलाई एउटा सुनिश्चित सुनौलो भविष्यको लोभमा पार्न कोसिस गरे। उनीहरूको त्यस कोसिसमा अलिकति जिम्मेवारी, अलिकति धम्की र अलिकति माया थियो, जुन जुलियटलाई कुनै पनि हालतमा मान्ने थिएन। यो जटिल अवस्थामा बुढा लरेन्स एकमात्र त्यस्ता व्यक्ति थिए जो एउटा आशा र भरोसा भएर आए जुलियटको मनमा। उनी लुकेर पुगिन् पादरी कहाँ।
लरेन्सलाई ठूलो जिम्मेवारी आएको महसुस भयो। सबै कुरा सुनिसकेपछि बुढाले अर्को जुक्ति निकाले र त्यो जुक्ति जुलियटलाई सुनाउनुभन्दा पहिला उक्त जुक्ति अति नै कठिन र डरलाग्दो भएको बताए। रोमियो बाहेक अरू कोहीसँग विवाह गर्न परेको खण्डमा मर्नु नै जाति ठान्ने निर्णयमा पुगेकी जुलियटलाई रोमियो पाउनु भनेको आकाशको कुनै तारा पाउनु जस्तो लागेको थियो। रोमियो पाउनुको लागि कडाभन्दा कडा जोखिम उठाउन पछि नहट्ने मनसाय जुलियटले राखिन्। तब मात्र बुढा लरेन्सले नयाँ उपाय सुनाए, जुन यस प्रकारको थियो। जुलियटले प्यारिससँगको विवाहको प्रस्तावबाट खुसी भएको अभिनय गर्ने र आफ्नो बुबासँग कुनै विवाद नगर्ने। बुढा लरेन्सले दिएको लट्ठ्याउने दबाई जसले करिब 48 घण्टासम्म काम गर्न सक्थ्यो त्यो खाने। त्यसपछि त्यो दबाईले उनलाई चिसो र मरेको जस्तो बनाउनेछ। प्यारिससँग हुन गइरहेको बिहिबारको विवाह रोकिन जानेछ। जुलियटलाई संस्कार अनुसार चर्चमा लगिनेछ र उनको पुर्ख्यौलीलाई राख्ने गरेको चिहान घरमा उनलाई राखिनेछ। बिहिबारको दिन त्यत्तिकै बित्नेछ। त्यतिकैमा रोमियो त्यहाँ आइपुग्नेछ र जुलियट होसमा आउने बित्तिकै त्यहाँबाट टाप कसेर मतियुवा लानेछ। यी सबै योजना जुलियटले आँटेपछि मात्र सफल हुन सक्दथ्यो। जुलियटलाई जस्तै डरलाग्दो काम गर्नु परे पनि कुनै आपत्ति थिएन, किनभने उनको एउटा मात्र उद्देश्य रोमियोलाई पाउनु थियो र त्यो पनि प्यारिससँग हुन गइरहेको विवाहभन्दा पहिले नै। लरेन्सले फेरि पनि उक्त दबाई कसरी र कतिखेर खाने बताउँदै त्यहाँबाट बिदा दिए। संयोगवश घर जाने क्रममा जुलियटको भेट प्यारिससँग भयो। जुलियटले योजना अनुसार आफू विवाहको लागि राजी भएको सुनाइन्। प्यारिसले यो सुनेको मात्र के थियो, बुढाबुढी क्यापुलेटले पनि थाहा पाइहाले। उनीहरूको हर्षको सीमा नै रहेन। जुलियटको जिद्दीपनले अलिक रिसाएका बुढा क्यापुलेटको मनमा एक्कासी जुलियटप्रति माया जागेर आयो। विवाह हुन केही दिन मात्र बाँकी थियो, त्यसैले विवाहको लागि चाहिने सबै चिजबीजको तयारीको क्रममा सबै व्यस्त भए। पैसावाल क्यापुलेटलाई सीमित समयले केही पनि छेकेन, बरु भेरोनाले अघि कहिल्यै नदेखेको विवाह उत्सवको तर्खर निकालिहाले। विवाह धुमधामले हुने भयो। बुधबार रात अरूभन्दा भिन्न रात थियो। जुलियटले लरेन्सले दिएको विष तर दबाईको काम गर्ने झोलको सिसी निकालिन् र खानु अघि आफूले नदेख्ने दृश्यको बारेमा सोचिन्। सुरुमा त उनको मन काँपेर आयो, तर रोमियोसँग हुने मिलनबाट उनको डर हरायो। लरेन्सप्रति निकै श्रद्धा जागेर आयो। उनलाई थाहा थियो लरेन्स पनि प्यारिससँग हुन गइरहेको उनको विवाहबाट अति नै विचलित थिए। सबै कुरा लरेन्सले भने बमोजिम हुने सोचिन्। उनको मनमा आँट पलाएर आयो। आफ्नो परिवारको मरिसकेको परिचित र अपरिचित दुवै थरीका लासहरू राखिएको चिहान घरमा आफूलाई एक्लै जिउँदै पाउँदा हुने डर रोमियोसँग हुने मिलनले गर्दा त्यत्तिकै हराएर गयो। न त रगतले लतपतिएको टिलबर्टको लासले उनलाई तर्साउन सक्यो, न त त्यो मुर्दा घरमा छाइरहने कल्पना गर्दै डर लाग्ने त्रासले नै। त्यसैगरी त्यहाँ हुने आत्माहरूले तर्साउँदा लाग्ने डर रोमियोसँग हुने मिलनको आशाले हराएर गयो। यसरी रोमियोसँगको मिलन र प्यारिससँग हुन गइरहेको विवाहको बीचमा पिल्सिएकी जुलियटले एक घुटकोमा त्यो सबै झोल निल्दिए र केही समयमा नै लास बराबर भएर भुइँमा लडिन्। त्यसपछि के भयो उनले केही थाहा पाइनन्। दुलै सिँगार्नु पर्ने दिन सबैको चासो भइन् जुलियट। निकै बेरसम्म पनि जुलियटको निन्द्रा नखुलेको देखेर सँगै कोठामा सुत्ने जुलियटकी धाई आमालाई आश्चर्य लाग्यो। जुलियटको अवस्था देखेर धाई आमाको होस हवास नै गुम भयो। घरभरि कोलाहल मचियो। एउटा अकल्पनीय घटना घट्यो। सबैजनाले जुलियटलाई मरिसकेको भन्ठाने। दबाईले काम गरेछ। सम्पूर्ण योजनाको पहिलो चरण सफलतापूर्वक बित्यो। पूर्व योजना अनुसार प्यारिस पनि जन्ती र बाजागाजा सहित क्यापुलेटको दैलोमा आइपुग्यो, तर भित्र पसेको मात्र के थियो, ऊ छानाबाट खसे झैँ भयो। बेहुली झैँ सजिएकी जुलियट हेर्ने उनको अभिलाषा जुलियटको पछाडि रहेको लासमा गएर चकनाचुर भई रोदनहरूमा फुट्यो। जुलियटसँगै उसको खुसीहरूको पनि मृत्यु भएकोमा भगवानप्रति खेद प्रकट गर्यो। बिचरा प्यारिस आफू सबैभन्दा अलक्षिण र अभागी भएको विचारले आफै दुखित भयो। सबैजना रणभुल्लमा परे। त्यहाँ उपस्थित सबै आफ्ना संवेदना आँसु र शब्दहरूमा व्यक्त गर्दै थिए। प्यारिस आफू विवाह हुनुभन्दा अगाडि नै विधुर भएकोमा दुखित त छँदै थियो, तर उसको संवेदना केही समयको अन्तरालपछि घट्दै गयो। सबभन्दा बढी पीर र ठूलो चोट क्यापुलेट बुढाबुढीलाई परेको थियो। स्वाभाविक पनि थियो। सन्तानको नाममा त्यही एउटी छोरी मात्र थिए। उनको मन, सपना र माया राख्ने एउटा केन्द्र थियो जुलियट। त्यही पनि भगवानले लुटेर लैजाँदा उनीहरूको सर्वस्व गुमाउन परेको थियो। त्यसमा पनि एउटा उत्तरदायी बाबु आमाको नाताले छोरीको लागि खोजेको असल वरसँग हुन गइरहेको विवाहको अवसरमा घटेको त्यस घटनाले उनीहरूलाई मर्माहित तुल्याएको थियो। जे जे तयारी विवाहको लागि भनेर गरिएको थियो ती सब अब मृत्यु संस्कारको लागि चाहिने चीजबीज बने। मृत्यु र जीवनको सम्बन्ध त्यति नजिक भएको कुरा त्योभन्दा पहिले कसैलाई पनि थाहा थिएन। विवाहको लागि भनेर तयार गरिएको परिकार अब मलामीहरूले खाने भए। विवाहको लागि भनेर गीत गाउँदै गरेको स्वरहरू लय बदलेर शोक गाउँदै थिए। विवाहको लागि बजाउन ठिक पारेको बाजामा अब दाह संस्कारको लागि बजाइने एकहोरो धुन बज्न थाले। जुलियटको ओछ्यान सजाउन भनी तयार गरिएको सुगन्धित फूलहरू अब उनको लासमाथि कात्रो भएर ढाकिँदै थियो। शुभ विवाहको लागि भनेर कण्ठस्थ भएका स्तोत्रहरू दाह संस्कारमा दिइने संवेदना भए। हुन त जुलियटको लासलाई चर्चतिरै लगियो। विवाह भएको भए पनि उतैतिर लगिन्थ्यो। त्यो भएको भए एउटा रमाइलो हुन्थ्यो, तर जे भइरहेको थियो नरमाइलो तरिकाले भइरहेको थियो। अब जुलियट पराई घर होइन, आफ्नै मरेका मानिसहरू बस्दै आएका कंकाल घर जाँदै थिए सदाको लागि। यस्तै यस्तै सोच्दै रुँदै कराउँदै बसे जुलियटका आफन्तहरू। असत्य र दुःखद समाचार सत्य र सुखद समाचार भन्दा छिट्टै यात्रा गर्छन् भन्ने कुरा प्रमाणित भयो। पादरी लरेन्सले सबै यथार्थ खबर लेखेर पठाएका मानिस रोमियो कहाँ पुग्नभन्दा पहिले नै रोमियोले जुलियटको मृत्युको खबर पाइसकेको थियो। यतातिर भने बुढाको योजना सफल हुँदै थियो, तर उतातिर भने सोचेभन्दा विपरीत घटना घट्दै थियो। रोमियोलाई थाहा भएन कि जुलियट मरेको साँच्चीकै नभएर एउटा नाटक मात्र थियो। न त उसलाई यो नै थाहा थियो कि ऊ कतिखेर कहाँ र कसरी जुलियट भएको ठाउँमा जानु पर्थ्यो। बिचरा रोमियो आफै नायक भएको नाटकको बारेमा आफै अनभिज्ञ थियो। यो दुःखद समाचार सुन्नुभन्दा केही समय अघिसम्म बिचरा रोमियो जुलियटलाई नै सम्झेर बसिरहेको थियो। गएको राति मात्रै उसले आफूलाई मरेको र जुलियट आएर मुहाई खाएपछि ऊ बिउजिएको र बिउजँदा ऊ आफू कुनै महादेशको महाराजा भएको सपना देखेको थियो। सपना यसरी उल्टिएर विपना हुँदा एउटा हलचल हुन्छ भन्ने रोमियोलाई पनि थाहा थिएन। रोमियोको कानसम्म त्यो हृदय विदारक खबर पुग्न अघिसम्म पनि रोमियो उसले गएको राति देखेको सपनाको बारेमा सोच्दै थियो र कुनै राम्रो घटना घट्ने आशामा थियो। तर उसले देखेको सपना ठ्याक्क उल्टो भयो सोच्यो उसले। उसलाई थाहा थियो उसको कुनै मुहाईले पनि जुलियटलाई बिउजाउन सक्दैन, तैपनि घोडा ठिक पार्न हरायो र भेरोनाको लागि तुरुन्तै हिँडेर रातिसम्ममा जुलियटलाई उनको चिहान घरमा भेट्ने योजना बनायो। दुखीको मन झन दुःख खोज्छ भनेको कुरा रोमियोमा पनि लागू हुँदै थियो। अझ भन्नुपर्दा दुःख आउँदा एक्लै आउँदैन भन्ने कुरा प्रमाणित हुँदै थियो। दुःखले रन्थनी रहेको उसको दिमागमा एउटा विषालु औषधि बेच्ने पसलको झट्ट याद आयो, जुन केही दिन अघि मात्र उसले मन्तुवा घुम्दा देखेको थियो। उसलाई पहिलोचोटि त्यो पसल देख्दा नै एउटा मृत्यु बेच्ने पसल जस्तो लागेको थियो, किनभने पसल र पसलले सबै काला घिनलाग्दा थिए र बेच्न राखिएका विषहरू झन तर्साउने खालका थोत्रा टालाहरूमा बेरेर राखिएका थिए। सम्झँदा मात्रै पनि मन सिरिङ्ग हुने ठाउँतिर लाग्यो रोमियो। भाग्यमा त्यस्तै लेखिएको थियो, नत्र त्यही पसल नै उसको मनमा किन आउँथ्यो र ऊ त्यतातिर नै किन जान्थ्यो? उसको निर्णय भयंकर डरलाग्दो थियो। एकचोटि मात्रै देखेको पसल भए पनि उसले तुरुन्तै पत्ता लगाइहाल्यो। पसलेलाई मनक्कै पैसा दिएपछि मात्र रोमियोले त्यो विष पायो। पसलेले भनेअनुसार त्यो विष 15 जवानको बललाई पनि जित्न सक्षम थियो। रोमियो एउटा कठोर मन लिएर लाग्यो भेरोनातिर। त्यही विष खाएर आफ्नो जिन्दगी भेरोनामा जुलियटको साथ सिद्ध्याउने उसको अभिलाषामा कति पनि कमी भएन। उसको मनमा मरेकी भए पनि जुलियटलाई हेर्ने लालसा उत्तिकै थियो जतिको जुलियट जिउँदो हुँदा हुने गर्थ्यो र जुलियटलाई अघाउन्जेल हेरिसकेपछि मात्र ऊ मर्न चाहन्थ्यो। यही विचार लिएर ऊ भेरोना पुग्दा मध्यरात भइसकेको थियो। क्यापुलेटको चिहान घर पत्ता लगाउन उसलाई धेरै समय लागेन। उसको साथमा एउटा बत्ती, एउटा कोदालो र एउटा गल थियो, जसको सहायताले ऊ जुलियटलाई बन्द गरेर राखेको कोठाभित्र पस्न चाहन्थ्यो। भित्र पस्नको लागि भित्ता भत्काउन पर्ने भएकोले उसले भित्ता भत्काउन सुरु मात्र गरेको थियो। रोमियो भन्ने रुखो स्वर उसको कानमा आएर बज्रियो। रोमियोले आवाज आएको दिशातिर हेर्दा उसले एउटा युवक आकृतिलाई देख्यो। त्यो युवक कोही नभएर प्यारिस नै थियो, जो जुलियटको लासमा अन्तिम श्रद्धाञ्जली चढाउन फूलहरू लिएर त्यहाँ पुगेको थियो। अन्धकार भएको कारण रोमियोले उसलाई चिन्न सकेन, तर प्यारिसलाई भने कुनै गाह्रो भएन, किनभने रोमियोको हातमा सानो एउटा बत्ती थियो। रोमियो त्यहाँ आउनुको कारण प्यारिसलाई थाहा थिएन, किनभने रोमियो र जुलियटको सम्बन्ध अझै पनि गोप्य थियो। प्यारिसलाई के चाहिँ थाहा थियो भने रोमियो क्यापुलेटको खानदानी दुश्मन मत्युग्यूको सन्तान थियो र उसले टिल्बर्टको ज्यान पनि लिएको थियो। यसरी मध्यरातमा चिहान घरको भित्ता भत्काउँदै गरेको रोमियोलाई देख्दा प्यारिसलाई रोमियोले केही बदमासी काम गर्न लागेको शङ्का लाग्यो। ऊ रोमियोसँग निकै आक्रोशित भएर रोमियोलाई अपराधीको संज्ञा दियो र रोमियो भने भेरोनाबाट जिउँदै फुत्कन नपाउने धम्की पनि दियो। रोमियोलाई मृत्युको डर भन्दा पनि जुलियटसँग हुन गइरहेको मिलनलाई बिथोल्न लागेकोमा त्यस केटासँग रिस उठिसकेको थियो। त्यसैले एउटा रिसाएको तर दुःखले आक्रान्त स्वरमा जवाफ दियो, मलाई यसै ठाउँमा मर्ने इच्छा छ, बरु तिमी हेर्दा असल मान्छे जस्तो देखिन्छौ, मलाई रिस नउठाऊ, नत्र भने एउटा अर्को अपराध हुनेछ मेरो हातबाट। तिमीलाई मृत्युदेखि डर लाग्दैन? म कुनै बेला पनि विस्फोट हुन सक्छु, त्यसैले सक्छौ भने भाग र ज्यान बचाऊ।
प्यारिसको आक्रोशले सीमा नाग्यो। रोमियोको रिसको ज्वाला विस्फोट भयो। दुईजना बीच झगडा चलिरह्यो। रोमियोको प्रहारबाट प्यारिस कहिले नउठ्ने गरी भुइँमा ढल्यो। प्रकाशको मद्दतले नजिक गएर लडेको प्यारिसलाई राम्ररी हेरिसकेपछि पो थाहा भयो उसले मारेको युवक प्यारिस थियो। तर उसले प्यारिस त्यसरी राति हुँदो त्यहाँ आउला भन्ने कुरा कल्पना पनि गरेको थिएन। रोमियोलाई यो घटनाले त्यति फरक पारेन, बरु प्यारिसलाई दुर्भाग्यवश बन्न आएको साथीको रूपमा लियो र उसको लास पनि जुलियटसँगै कतै राखेर मात्रै आफू मर्ने विचार आयो। उसले प्यारिसको हात समाएर माफी माग्यो र केही समयमै भित्ता फोड्यो। एउटा बाकस अनुमानको भरमा खोल्यो, जुन भाग्यवश जुलियटकै रहेछ। जुलियट जस्ताको तस्तै थिए। जुलियटको अगाडि मृत्युको पनि केही नलागेको जस्तो लाग्यो उसलाई। उसले हेरिरह्यो। मृत्यु जुलियटको शरीरमा कुनै यौवन पिपासु प्रेमी झैं एकल मज्जा लिइरहेको जस्तो लाग्यो उसलाई। जुलियट अझै पनि कलकलाउँदै भर्खर फक्रन लागेकी फूल जस्ती देखिन्। रोमियोको नजरमा मृत्यु नभएर कुनै कडा नशा सेवन पश्चाताप पल्टिएको शरीर जस्तो लाग्यो रोमियोलाई जुलियटको शरीर। उसको अनुमान एकदम सही थियो, तर उसको मन भने सही थिएन। उसले अर्को नजर घुमाएर हेऱ्यो। हेर्दा जुलियटको लासभन्दा केही पर रगतले लतपतिएको टिल्बर्टको लास देखियो। टिल्बर्टको हात समातेर दाई भन्दै रोमियोले आत्मआलोचना गर्यो र अब ऊ पनि त्यतै जता टिल्बर्ट गएको थियो आउन लागेको कुरा टिल्बर्टको लाससँग भन्यो। अब उसलाई जाने बेला भइसकेको जस्तो लागिरहेको थियो। त्यसैले जुलियटको ओठमा अन्तिम चुम्बन दिँदै अन्तिम बिदा माग्यो। भगवानको लकेट घाँटीबाट निकालेर जुलियटको लासमाथि राखिदियो र उसँग भएको विष एकै घोटकोमा निलिदियो। विष साँच्चैकै कडा रहेछ। रोमियोको प्राण तुरुन्तै लिइहाल्यो। भगवानको लीला कसले बुझ्न सक्छ र? बुढा लरेन्सले तोकेको समय हुन लागिसकेको थियो। जुलियटको होस खुल्न मात्र बाँकी थियो। लरेन्सलाई पढ्नु पिर परिरहेको थियो, किनभने रोमियोलाई भेट्नु भनी खबरसहित पठाएको मानिस रोमियोलाई भेट्नै नसकी एक्लै आएको थियो। लरेन्सलाई फसाद पर्यो। लालटिन र बन्चरो लिएर लरेन्स आफै लागे क्यापुलेटको चिहान घरतिर। पुग्दा त त्यहाँ बत्ती बलिरहेको पो पाए। त्यो प्रकाशमा लरेन्स पुग्न पाउँदा नपाउँदै अर्को विभत्स दृश्य देखे। रोमियो र प्यारिसका लासहरू अलपत्र लडिरहेका थिए। लरेन्सले यी सबै घटनाको अनुमान तुरन्तै गरिहाले। त्यतिकैमा जुलियटको पनि होस खुल्यो। आँखा खोल्दा अगाडि पादरी लरेन्सलाई पाउँदा जुलियटलाई एक किसिमको ढुक्क भयो। सबै काम योजना अनुसार नै भएको होला भनी ठानेर उनले लरेन्ससँग रोमियोको बारेमा सोधिन्। लरेन्सले जुलियटलाई सविस्तार कुरा भन्नुभन्दा पहिले नै मानिसहरूको खैलाबैला सुनिहाले र जुलियटलाई त्यहाँबाट छिट्टै निस्कन भने। लरेन्सले अति मार्मिक स्वरमा भने, भगवानको खेल अगाडि तिमीहरूको केही लागेन। जुलियटले केही पनि बुझेन। त्यत्तिकैमा मानिसहरू आएको आवाज लरेन्सले सुनिहाले र त्यहाँबाट जुलियटलाई पछि पछि आउन भन्दै निस्किहाले। जुलियट उठ्न मात्र के लागेकी थिइन्, उनको हातले एउटा सिसी छोयो र टिपेर हेर्न मात्र के लागेकी थिइन्, उनको आँखा रोमियोको लडिरहेको लासमा पर्यो। अब पादरी लरेन्ससँग पछि लाग्नुको कुनै आवश्यकता रहेन जुलियटलाई। रोमियोको मृत्यु विषबाट भएको पक्का भयो जुलियटलाई। रोमियोको मृत्यु विषबाट भएको पक्का भयो जुलियटलाई र उनलाई यो पनि पक्का भयो कि रोमियोको मृत्युको कारण उनी आफै नै थिइन्। यतिकैमा मानिसहरूको पदचाप सुनिन थालिसकेको थियो। उनले विषको सिसी हेरिन्, त्यसमा अलिकति पनि बाँकी थिएन। लगाइराखेको कपडा खोलिन् र नाङ्गो पेटमा नजिक पसारिरहेको तरबारले प्रहार गरिन् र रोमियोको लाससँगै दुवैजना सल्लाह गरेर सँगसँगै आराम गरे जस्तो गरी लम्पसार परिन्। यी सबै घटना घटेको केही सेकेन्ड पनि बितेको थिएन, निकै मानिसहरू त्यहाँ आइपुगे। यति छिटै मानिसहरू त्यहाँ आउनुको कारण थियो रोमियो र प्यारिसको झगडा। प्यारिसको नोकरले, जो प्यारिससँगै जुलियटको चिहानमा आएको थियो, त्यो झगडा देखेको थियो र परिस्थिति खतराजनक भएको देखेपछि त्यहाँबाट भागेर क्यापुलेटको घरमा गएर सबै घटना बताएको थियो। केही समयमै यी सबै कुरा सहरभरि फिजिए र मतग्यू लगायत सहरको मेयर पनि त्यहाँ आइपुगे। पादरी बुढालाई पनि चिहान घरबाट काँप्दै भाग्दै गरिरहेको अवस्थामा मानिसहरूले भेट्टाए। क्यापुलेट परिवारको चिहान घर अगाडि कचहरी बस्यो र मेयरले सर्वप्रथम पादरी लरेन्सलाई केर्न सुरु गरे। बुढा क्यापुलेट र मतग्यू लगायत सम्पूर्ण उपस्थित मानिसहरूको सभामा लरेन्सले पहिले देखेका कुराहरू एक एक गरी भन्दै गए। रोमियोको रोजलिनसँगको सम्बन्ध, जुलियटसँगको भेट, पहिलो भेटमा भएको प्रेमको प्रस्ताव, दोस्रो भेटमा भएको विवाहको प्रस्ताव, तेस्रो भेटमा भएको विवाह, चौथो भेटमा भएको पहिलो रात र उसले गरेको सहयोग, उसको उद्देश्य, टिल्बर्टको मृत्यु, रोमियोलाई भएको सहर निकाला, प्यारिससँग हुन लागेको जुलियटको विवाह र त्यसबाट बस्न गरेको डरलाग्दो नाटक, यी सब सुनाउन पाउँदा नपाउँदै लरेन्स भक्कान छोडेर रुन पो थाले। लरेन्सको व्यक्तित्व र चरित्रमा कसैले औँला उठाउने ठाउँ थिएन। यसरी लरेन्स रोएको देखेर चित्त दुखाउने मानिसहरू त्यहाँ थुप्रै थिए। त्यसपछिको घटनाको विवरण प्यारिसको नोकरले आफूले देखे अनुसार बतायो।
अझै बाँकी रहेको विवरण रोमियोको पत्र बोकेर उसको बुबा मतग्यू बुढा कहाँ गएको मानिसले भन्यो। सो पत्रमा रोमियोले उसको बुबालाई उसको जुलियटसँगको विवाह, जुलियटको मृत्युको खबर, उसले विष किनेको र गरेको निर्णय, जुलियटसँग उसको मर्ने चाहना र यी सबै गल्तीका लागि क्षमा याचना लेखिएको थियो। यी सबै खबर र प्रमाणहरूले गर्दा पादरी लरेन्सको दोष कतै पनि देखिएन। होस् पनि कसरी, लरेन्सको उद्देश्य सबैको भलो गर्ने विचारले उत्प्रेरित थियो। त्यसपछि मेयरले क्यापुलेट र मत्यग्यू बुढाहरूलाई सम्बोधन गर्दै उनीहरूले खेल्दै आइरहेको घमण्ड र को भन्दा को कमको खेलको दुष्परिणाम रोमियो र जुलियट लगायत अरू तीन निर्दोष मानिसहरूको मृत्यु भएको खुलस्त पारे। उनीहरूको सन्तानको पवित्र प्रेमले पनि उनीहरूले आफैले खेलेको घृणाको खेल रोक्न नसकेको भनी एक प्रकारको त्यो हृदय विदारक घटनाको जिम्मेवार उनीहरू आफै भएको बताए र आफूले खेलेको घृणित खेलको शिकार आफै भएको भनी दोष दिए। यी पुराना दुश्मनहरू त्यसपछि कहिल्यै दुश्मन भएनन्, बरु उनीहरूको रिस र दुश्मनी तिनीहरूका सन्तानहरूको चिहान सँगसँगै पुरियो। बुढी क्यापुलेटले बुढा मतेग्यूको हात समातेर सम्धि भन्दै सम्बोधन गरे। उनीहरूको सम्बन्ध अब उनीहरूकै सन्तानले चाहे बमोजिमको हुने भयो। बुढा मतेग्यूले आफ्नो बुहारीको मूर्ति सुनको बनाउने र त्यो मूर्ति भेरोना सहरमा राख्ने योजना सुनाए। त्यसैगरी बुढा क्यापुलेटले पनि आफ्नो ज्वाइँ रोमियोको सुनको प्रतिमा बनाउने भए। दुवैजनाको सल्लाह बमोजिम दुवै मूर्तिहरू सँगसँगै राखिने भयो। सम्पूर्ण भेरोना सहर यस घटनाबाट प्रभावित भयो। यी दुई परिवारबीच हुन लागिरहेको मिलन निकै ढिला भएको थियो, तर आत्मीय हुँदै थियो। आखिर केही गर्दा पनि नघटेको र नहटेको ती दुई परिवारबीचको वैमनस्यता उनीहरूका सन्तानले आफ्नो मृत्यु मार्फत समाधान गरिदिए सदाको लागि। प्रेमले अन्तत घृणामाथि विजय पाइछाड्यो। यो रहेको थियो कथा रोमियो जुलियटको प्रेम कथा, लेखक विलियम शेक्सपियर र यसलाई नेपालीमा अनुवाद तथा पुनर्लेखन गर्नुभएको छ शिव रिजालज्यूले। आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अर्को नयाँ कथाका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।